ठिक छ नि। अब के छ, अगर यसको शरीरमा कुनै यसलाई कसैले बिगारेको छ भने पनि, यसको शरीरलाई कसैले बिगारेको छ भने पनि, किन दुःख त यसलाई भएको छ नि, मलाई भएको छैन त, यसले आफै यसले उपचार गर्नु सक्छ। यो तब सक्छ जब यसले जसको शरीरको भित्रकोलाई गाली दिन्छ। बहुत सजिलो छ, नानीले आफै आफै गाली दिनु। अब को छ, किन यसो दुःख दिएको मलाई, को हो त भनेर ठिक से गाली गर्न नानीलाई।
गाली दिन्छ।
किन शरीरमा तँलाई दुःख दिनु त्यही हो, दुःख दिएको छ त गाली गर, ठिक से गाली गर। कुकुर साला, कमिना साला, रन्डा बोक्सिनेहरू साला, मलाई दुःख दिएछ भने ठिक से गाली, त छाउरा छोरी साला गाली गर, ठिक से गाली गर, गाली गर, त्यो अटोमेटिक त्यो बाहिर आउँछ। किन यसले गाली किन त्यो भित्र छ, त्यसलाई के हुन्छ, दुःख लाग्छ। दुःख लागेपछि के छ, त्यो भडास गरेर आउँछ, किन मलाई गाली दिएको तैँले, किन तँलाई मार्छु, अरू बिगारेको छ भने तँलाई म मार्छु मार्छु, छोड्दै छोड्दैन तँलाई, एक छोड्दैन, दुई छोड्दैन, तिन छोड्दैन भन्छ, आफै आउँछ। सजिलो तरिका छ। नम्बर वान पर धेरै छ यस्तो धामी झाँक्रीको। यो धामी देउता गरेर हुँदैन, नकाँपिने आफूले के गर्नुपर्छ, देउता काम्नु कहाँ पर्छ, भित्रभित्रै देउता यहाँ बोल्नुपर्छ।
भित्र।
यो शरीर पुरा कम्पोज दिएर हुँदैन, देउता भित्रभित्रै आउनुपर्छ। त्यस्तो हुन्छ, देउता भित्रभित्र चलाउनु पर्छ। के चलाउनुपर्छ, भित्रभित्र चलाउनुपर्छ देउतालाई, ठिक छ नि।
भित्रभित्रै।
देउता भित्रभित्रै चलाउनुपर्छ। यो होइन कि ढ्याङ्ग्रो बजाएको बजाएको गरे, आफू नै काँपेको काँपेको छ, हातको लाइन कमाएको कमाएको छ, हेर अब आउनु सुरु भयो, यसको सुरु भयो, ठिक भयो, ठिक छ, गाली गर, पुरा अब काँपेर आउँछ हेर, यो अब पुरा कम्पोजेर आउँछ हेर, अब यो रुनु सुरु हुन्छ, काँपेर आउँछ, यो बहुत सजिलो छ। तिम्रो दिमाग हेरेको, तिम्रो टेस्ट लिएको गुरु भएर एउटा के लिएको, ठिक, तिम्रो दिमाग कतिको रहेछ भनेर मेरो काँपेर आयो, सजिलै पुरा हुन्छ।
टेस्ट।
म छोड्दै छोड्दैन भन्छ। अब देवी यसको बिगारेको छ भने पनि यसले आफै बोल्छ, म छोड्दैन, जति नै गर्न म छोड्दैन भन्छ। देउता छ भने पनि देउता पनि आउँछ, म यसलाई मेरो बालालाई यसको शरीरमा यस्तो यस्तो छ निकाल्दे भन्छ, म बहुत दुःखमा छु यसलाई निकाल्दे भन्छ। गुहार माग्छ, के माग्छ, गुहार माग्छ।
गुहार।
गुहारमा।
र जानुपर्छ। हेर्नु तिमीले यति कमायो, कमायो हाँ, त फेरि के गर्नु, मैले के गरेँ,
छैन। के गर्नु?
केही नि गरेन।
के गरेँ, त फेरि के हुनुपर्छ, मान्छेलाई अलिकति तरिका जान्नुपर्छ, क्या मैले नि कहाँ छ कमी, आफै आउँछ बोल्छ। अब आफै सोध्नु सक्छ राम्रो सीमा त होइन। सबसे पहिला एउटा के छ, एउटा गुरु ज्ञानको हिसाबमा राम्रो, एउटा राम्रो सीमा बोली वचन राम्रो हुनुपर्छ। अब जस्तो मलाई तपाईँ को हो सोध्नु, तपाईँ को हो, त होइन, तपाईँ को हो, कहाँबाट आउनुभएको, के हो तपाईँ, धामी झाँक्री हो, फेदेङबा हो, बिजुवा ओझा हो, या अथवा दाइना दिदीबहिनीहरू हो तपाईँ? सत्य तथ्य बताएर जानुहोस्। लु तपाईँले सत्य तथ्य भन्यो भने तपाईँलाई मान सम्मान दिनेछु, मान सम्मान सबै दिनेछु म। लु सत्य तथ्य गरिदिनुहोस्। र आज यसै बालाका शरीरमा, नानीको शरीरमा आएको को हो तपाईँ, यसरी सोधेर जानुपर्छ। को हो तपाईँ, यसरी दुःख दिएको को हो? देवी देउता, देवी देउताले त पुरा रूप धारण गर्छ, के तपाईँ देवी देउता हो? देवी देउता हो? देवी देउता त होइन। देवी देउता हो भन्नुहोस्। हो, देवी देउता होइन। कति साल भयो यसरी लाला बालालाई बिगारेको? मलाई तपाईँको कुनै मलाई चाहिन्न हो, यो त्यो भनेर तपाईँको को आफ्नो जात इष्ट मित्र मलाई कोहीलाई मलाई चाहिन्न, मलाई मतलब पनि छैन। तपाईँले यति बताइदिनु के यो नानीलाई तपाईँले बिगारेको हो भन्नु पर्यो राम्रो सीमा। पहिला दया माया के छ, दया माया।
दयामा।
फेरि जो छ मानेन भने फेरि तब फेरि त्यो आफ्नो रूप र रुद्र रूप लिएर हामीले उपचार कार्य गर्नुपर्छ। कुनै भी पहिलालाई हामीले दया मायाले गर्नुपर्छ र दया माया आगे चल्नुपर्छ। सिधै रिसाएर हुन्छ, रिसाएर भने त बुढी भागिहाल्छ नि त, हो कि होइन? त्यस कारणले गर्दा दया मायाले लिएर हिँड्नुपर्छ आगे, ठिक छ। अब राम्रोसँग सोधी खोधी गर्छु। लु भन्नु पऱ्यो तपाईँले सत्य सत्य भन्नु पऱ्यो। लु त दुधको दुध पानीको पानी। लु सत्य सत्य रानी ठगु रानी ठगु देवी महाराजा महारानी खेली हिँडे तिमी, पूर्व भने पूर्व तिमी, पश्चिम भने पश्चिम तिमी, उत्तर भने उत्तर तिमी, दक्षिण भने दक्षिण तिमी, चार दिशा खेला हिँडे लुला हिँड्यो वनदेवता वनदेवी ठगु रानी ठगु देवी महाराजा महारानी। यसै लाला बालाको शरीरमा आउने तिमी को? सत्य सत्य दुधको दुध को? यसैको लाला बालाको शरीरमा आउने को हो तपाईँ? तपाईँ घरको महारानी, वनको महारानी, हिमालको महारानी, कहाँको महारानी हो तपाईँ? कहाँको महारानी भनेको?
घरको। घरको।
घरको महारानी हो? कति साल भयो नानीको शरीरमा आएको?
खै थाहा मलाई।
कसरी थाहा छैन? तपाईँ देवी देवता हो?
म देवीको पूजा गर्छु म।
को हो यो बोल्ने? को हो यो? बोल्नु पर्यो हो कि होइन? बोल्नु पर्यो। तपाईँ महारानी मान्छ?
म महारानी हुन्छु।
महारानी मान्छ? महारानी हो? पक्का महारानी हो?
म पूजा गर्छु, म गाली बजाउँदिनँ।
तपाईँ महारानी हो भनेको? घरको महारानी हो?
म घरको महारानी।
महारानी हो? तपाईँ यसलाई नानीको शरीरमा आएको कति वर्ष भयो तपाईँ?
मलाई थाहा छैन।
कति वर्ष भयो? नानीको को हो? को हो यसको? को हो त्यो? बुढी मान्छे हो? बुढी मान्छे हो भनेको
बुढी मान्छे
हो? तपाईँ बुढी मान्छे हो नि? हो कि होइन भनेको? तपाईँ के हो, फेदेङमा थियो? महारानी थियो तपाईँ? फेदेङमा थियो तपाईँ?
म त पेटमा हुँदिनँ म त अब त।
अँ, देखेन भयो नि, निक्ल्यो हो कि होइन? तपाईँ के हो अब भन्नु पर्यो? के थियो?
म देवीको पूजा गर्छु अब त।
को हो तपाईँ भन्नु त? के अरे फेदेङबा?
फेदेङमा हुँदिनँ म अब।
तपाईँ फेदेङबा हो?
हुँदिनँ।
तपाईँ फेदेङबा नि? होइन, के भने तपाईँले अहिले फेदेङबा नि?
हुँदिनँ भन्दैछ।
म फेदेङमा हुँदिनँ।
फेदेङमा हुँदैन त फेरि महारानी हो तपाईँ?
म महारानी हो, म पूजा गर्छु।
महारानीको पूजा गर्छ? महारानी हो? तपाईँले को बुढी मान्छेसँग ज्ञान लिनुभयो झाँक्री धामीको हो?
मलाई त्यो पनि थाहा छैन, थुप्रै साल भयो।
9-10 साल भइसक्यो हो कि होइन?
हुन सक्छ।
महारानी हो कि त्यो गरेको थियो?
मरेर गइसकेपछि अनि छोड्नुपर्छ नि नानीलाई। किन महारानीको पूजा गर्थ्यो?
महारानीको पूजा गर्थ्यो भने त?
मलाई छोडेर शान्ति गरिदेऊ मलाई।
महारानीको पूजा गर्थ्यो?
बाहिर फेरि पूजा गर्थ्यो भने त?
बाहिर हुँदै पूजा गर्थ्यो?
देख्यो।
बाहिर गएर पूजा गर्थ्यो।
बाहिर हुँदै के नाम हो?
अब नाम के हो सोध्नु त?
म त पछि भन्थेँ।
कुन देवी देवतालाई
कुन देवी देवतालाई गर्थ्यो?
त्यो पनि मलाई थाहा छैन।
के पूजा गर्छ तपाईँले भन्नुहोस् त?
के पूजा गर्थ्यो अनि?
यस्तै अब के के फलाएको थियो अब।
के के राखेर गर्थ्यो?
के के राखेर गर्थ्यो अनि?
त्यही चामल अचितहरू राखेर गर्थ्यो।
बोकेर दिन्थ्यो कि दिन्थ्यो सोध्नु, बोकेर दिन्थ्यो कि
बोकेर दिन्थ्यो अनि?
के को के को
के के को दिन्थ्यो अनि बोकेर?
के भएको थियो म थाहै छैन मलाई।
के के को दिन्थ्यो, कुन कुन महिनाहरू औँसी पूर्णिमा किन
कुन कुन महिनामा दिन्थ्यो अनि औँसी पुण्य हुँदै?
मलाई थाहै छैन हौ।
के भएर मरेको सोध्नु त एकबार।
के भएर मरेको अनि?
यता आउनु त, यता आउनु।
बिमार भएर मरेको होला।
तपाईँ के भएर मरेको?
बिमार भएर मरेको होला।
बिमार भएर? सत्य आउन, म त बुढीलाई भगाउँछु म फेरि। त यसको शरीरमा बस्ने त जाने भन अब। त यसको शरीरमा बस्ने हो कि जाने? सिधै कुरा भन्।
शान्ति गरिदेऊ।
त यसको शरीरमा बस्ने हो कि जाने भन अब। नानीको शरीरमा बस्ने हो कि जाने हो? नै, नानीको शरीरमा बस्ने हो कि तपाईँ जाने भनेको? तपाईँ बुढी मान्छे हो कि होइन भनेको? तपाईँ बुढी मान्छे हो? तपाईँले यता यता बाहिर फेरिको पूजा गर्थ्यो, महारानीको पूजा गर्थ्यो, हो कि होइन? यो नानी चोखो छ भनेर यसको शरीरभित्र आएको हो कि होइन? सत्य भन्नु पर्यो। चोखो छ भनेर यसको शरीरमा आएको हो कि होइन? कति वर्ष भयो तपाईँ मरेको?
थाहा छैन मलाई त्यो पनि।
कति वर्ष भयो तपाईँलाई थाहा छैन? तपाईँको उमेर कति थियो त्यो मर्दाखेरि? कति भन्नु पर्यो तपाईँले? सत्य भन्नु, कति वर्ष थियो? कति थियो? 80 90 कति साल थियो?
त्यस्तै 70-80 भयो कति।
70-80मा के भएर मरेको तपाईँ?
बिमार भएर मरेको।
बिमार भएर मरेको? हो,
एउटा छोरा थियो।
एउटा छोरा थियो। त्यही मैले भने त्यही बुढी मान्छे।